यो पृथ्वी राजमार्ग स्थित विमल नगर हो। यो विमल नगरको यातायात अफिस धरहरा पनि छ, उता पुल छ। त्यो पुल चाहिँ वैकल्पिक मार्गको लागि प्रयोग भइरहेको थियो अस्तिसम्म। तल पनि अर्को पुलबाट वैकल्पिक मार्ग प्रयोग भएको थियो। यो पृथ्वी राजमार्गको अब यहाँबाट तल चुनपहरो आउँछ। चुनपहरोमा हेर्नुहोस् कति काम भएको छ, देख्नुहुन्छ तपाईँले। ठ्याक्कै पृथ्वी राजमार्ग गएर मर्स्याङ्दी नदीमा जोडियो। मर्स्याङ्दी नदी लमजुङबाट आएको मर्स्याङ्दी नदी अहिले त सानो भएछ, अलिकति घटेछ, सफा पनि भएछ मर्स्याङ्दी नदी, सफा कञ्चन पानी छ। चुनपहरोमा यसरी वाल उठाउँदैछ मर्स्याङ्दी नदीको साइडमा। नदीको पानी अलिकति कम भएको भएर यहाँ चाहिँ ताल भएको हो। पानी धेरै भएको भए यो पानी एकदम बग्थ्यो, ठाडो ठाडो नै हो यो। तर अहिले पानी कम छ, त्यही भएर ताल परेर र बनेको छ। हेर्नुहोस्, निलो मर्स्याङ्दी नदी, मनाङबाट आएको नदी। यसमा पुरै नेपालको पानी ढलोहरू क्याचमेन्ट एरिया मात्रैले आएको नदी हो। यसबाट तिब्बतबाट आएको छैन पानी, पानी ढलो छैन, तिब्बतको पानी ढलो मर्स्याङ्दीमा पर्दैन, पुरै नेपालको पानी ढलो हो। हेर्नुहोस्, चुनपहरोमा यसरी तीव्र गतिमा काम भइरहेको छ। र चाँडै नै बर्खा अघि यो वाल उठाउँछ र कामको गति बढेको छ। यो मर्स्याङ्दीको ड्याम, यहाँ मर्स्याङ्दी थुनेर ताल बनेको छ। पारी गोर्खा, वारी तनहुँ। हेर्नुहोस् कति ठुलो ड्याम छ। यो ट्रान्समिसन लाइन, यो 200 केबीको सब स्टेसन हो। GIS प्रविधिबाट आधारित सब स्टेसन हो यो, ग्यास इन्सुलेटेड हो यो सब स्टेसन। ल हेर्नुहोस्, यो चाहिँ दरौदी नदी, सप्तगण्डकीको सातवटा सप्तगण्डकीको सहायक नदी हो। यहाँ बिच भलिबलको पोस्ट पनि छ। यो दरौदी नदी विशेष त गोर्खामा पर्छ। हेर्नुहोस्, यसको कलर पनि अलि अर्कै टाइपको ग्रिनवाला छ कलर। सेती मादी मर्स्याङ्दी जस्तो रङ छैन यसको। यो पानीको रङ चाहिँ अलि अर्कै छ। त्रिशुलीको रङ कलरसँग चाहिँ अलिअलि मिल्छ यो दरौदीको कलर पनि। यो ठाउँ चाहिँ आबु खैरेनीको पृथ्वी राजमार्गबाट 3 किलोमिटर माथि गोर्खातिर माथि अबुवा भन्ने ठाउँमा हो। अबुवाको दरौदी हो यो। हेर्नुहोस्, बच्चाहरू पनि पौडी खेलेका छन्। यो अबुवा भन्ने ठाउँबाट, यो अबुवा भन्ने ठाउँमा पुल छ, गोर्खा जाने पुल। यहाँबाट दरौदीमा पुल तरेर गाडी गोर्खा जान्छ। हेर्नुहोस्, यहाँ चाहिँ अलिकति ठाडो देखि छ दरौदी। अर्कै टाइपको इन्भाइरोमेन्ट हुन्छ यो दरौदी नदीमा। सफा पनि छ यो नदी। यो हेर्नुहोस्, यो चाहिँ मर्स्याङ्दी मिसिसकेपछिको दरौदी नदी हो। यता दरौदी र मर्स्याङ्दीको कलर हेर्नु कति डिफ्रेन्स छ। मर्स्याङ्दी सुकाएर सुटभित्र हालेछ अनि यहाँ दरौदी मात्रै छ। यो चाहिँ पावर हाउस हो, मर्स्याङ्दीको पावर हाउस। यहाँ चाहिँ मर्स्याङ्दी मिसिन्छ तल गएर। यतापट्टि दरौदीको कलर, यतापट्टिको मर्स्याङ्दी नदीको कलर डिफ्रेन्स हेर्नुहोस्। मर्स्याङ्दी मिसेपछि ठुलो भयो, अर्कै टाइपको निलो छ मर्स्याङ्दी नदी। हेर्नुहोस्, सफा देखिएको छ। यो आबु खैरेनीबाट तलको दृश्य हो। मुगुल पुग्नुभन्दा अलिकति परकै।
दृश्य हो यो। हेर्नुहोस्, सिन कति राम्रो छ। मर्स्याङ्दी नदी, दरौदी मिसिसकेपछिको मर्स्याङ्दी नदी। हेर्नुहोस्, कति ठुलो छ, कति राम्रो छ। यो चाहिँ राजमार्ग। हेर्नुहोस्, कति छेउमा छ बाटो। यहाँ पहिला ठुलो पहिरो गएको थियो, अनि अहिले चिठेर यति अग्लो बनाएको हो। गाडी अलिकति उता झुल्ने पुल छ। यो ठाउँलाई डम्पिङ पनि भनिन्छ। डम्पिङ भनेको ठाउँ यही हो। डम्पिङ